नमस्ते। जिरा पानी खायो भने चाहिँ दुब्लाउँछ भनेर। खाना पकाउनु लाग्यो? आज चाहिँ म यो अन्डा अनि केरा अनि यो आटाको पिठोको प्यानकेक बनाउन लागेको टियानालाई। टियानाले चाहिँ एकदम प्यानकेक मन पराउँछिन् क्या। अनि आजकल चाहिँ केरा पनि नखाने रे क्या, खै के बिसालेर नि मैले पानीमा भिजाइराखेको थिएँ। थोरै पानी हाल्ने। मिठो छ प्यानकेक। मेरो कोही कोही चाहिँ अलिक कालो भएको, खालि काम गर्न बेला बोलाउँछ यहाँ नासपाती त। नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी मम्मी छोरी भएर घरकै भ्लग बनाउन लागेको। अनि टियानाको चाहिँ प्यानकेक, आटा, अन्डा अनि केराको प्यानकेक बनाएको थिएँ, अनि खान लाग्यो। अनि मैले फेरि जिरा पानी खान लागेको, मैले टिकटकमा भिडियो देखाएको थिएँ नि त, जिरा पानी खायो भने चाहिँ दुब्लाउँछ भनेर। मिठो हो प्यानकेक? पानी खानुपर्छ क्या, अनि पेट सुन्न।
कस्तो कस्तो हालेको छ त?
कहाँ हाल्छ? फक्कै नि हालेको छैन। अनि टियानाको स्कुल बिदा खान त हैरान छ दिनभरि नै। कहिले बेला स्कुल टियानाको?
स्कुलमा म डोला किनेर म माछा मार्न जान्छु म।
स्कुल जानु कुरा आउँथ्यो। किन आएको डन्डीफोर?
धेरै पिरो टाउको खायो, डन्डीफोर लागेको।
यस्तै हुन्छ टियाना होइन? होला।
होला हो।
चटपट खाएर होला।
होइन, चटपट खाएको त मिठो हुन्थ्यो। चटपट खाएको त होइन।
के खाएर आउँछ र?
त्यो करेन्ट त खायो भने भइहाल्छ।
करेन्ट खाने आउँछ?
मेरो साथीको मोमो कोही पैया। करेन्ट टाउको खाइए त डन्डीफोर कति ठुलो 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 डन्डीफोर आयो। मेरो साथीको मोमोको बुना त त्यो कति ठुलो ठुलो डन्डीफोर आएछ त।
देख्थ्यौ?
म त देखाउँदा पोला। म त मेरो मम्मीको पेटमा छैन। मेरो साथीको मम्मीले पिरो टाउको खाएको त।
डन्डीफोर आएको?
बुबुले त फेरि ठुलो ठुलो डन्डीफोर आएछ मेरो साथीको त।
यस्तो गफ लाग्छ टियानाले। मिठो? अनि बारीमा चाहिँ हाम्रो आजकल चाहिँ टमाटर छ, सानो सानो त्यो लोकल टमाटर छ नि त्यो। अनि पोहोर पराल चाहिँ कति धेरै थियो क्या। तपाईँले मेरो पुरानो त्यो सर्ट भिडियो हेऱ्यो भने त्यहाँ देख्नुहुन्छ, कति धेरै टमाटर थियो। अनि टमाटर टिपेको अनि त्यसको पकाएको भिडियोहरू कति धेरै छ नि त पहिला पहिलाको पोहोर परालको। अनि अहिले त टमाटरको बुट्टा त आफै उम्रन्छ क्या, अनि आफै उम्रेको दुईचोटि तिनचोटि असिना आयो नि, असिना सबै मुन्टोहरू झराल्ला फालिदियो। त्यो फल्याएको घेराहरू नि झरालिएर फालिदियो क्या, झरालिदिएको। अनि त्यो अलिअलि बाँकी थियो, पाकेसी गरेको थियो। फेरि हिजो अस्ति पनि पानी पऱ्यो, अनि खै सिपमै टिप्न जानु पर्ला। म अब टमाटर टिप्न जान्छु। अनि पानी पऱ्यो भने त धनियाँहरू सबै गायब, धनियाँ लगाएको थिएँ नि। ओइ लड्ने हौ। अब म चाहिँ बारीमा जान्छु ल। हाम्रो बारी हेर्नुहोस् ल। हाम्रो बारीमा चाहिँ त्यो मकै हो, फर्सी हो, अन्त मैले खासै चाहिँ चिप्ले भेन्डी भेन्डाहरू पनि केही लगाएन, त्यही हो। घिरौला पनि लाएन, त्यो काँक्रा लगाएको, एउटा काँक्रा फलेको थियो खायौँ। अझ एउटा काँक्रा चाहिँ देख्थेँ मैले, देखाउँछु ल। ल भन्नु त्यहाँ।
ल।
ल ल, हाम्रो भिडियो हेर्नु ल। यो चाहिँ हाम्रो बारी हो, मकै लगाएको छ। यो टमाटरको बुट्टा धेरै फाल्यो भने सराप्छ भन्छन् नि, त्यस्तो सराप आएको क्या हामीलाई। पोहोर पराल चाहिँ कति धेरै थियो, अहिले त एउटा एउटा। यो मोन्टो बल्ल पोला सब असिनाले झारेर फालेर यसरी सब असिनाको काम। दुई तिनचोटि आइथ्यो, अझै नि आउला जस्तो छ, पानी परेको परे। यहाँ असिनाले हानिदिएर के खाने कि फाल्ने त यसरी उम्रेछ। गाजरको बुट्टा चाहिँ पनि छ, अनि चाहिँ लेटस साग, र चाहिँ धनियाँ थियो, धनियाँ नि यसरी गयो। पानी आयो भने त सबै कुहिएर जान्छ क्या यतातिर त। टमाटर नि हेर्नु न सबै यस्तो कुहिया, कामै छैन। सराप आएको क्या, पोहोर कति धेरै फालेर राखेको नि, सबैलाई दिएको, आफन्त छिमेकीहरूलाई पनि दिएको, अनि कतिले त कुहियाएर पनि फाल्यौँ। अहिले त छैन छैन बरु। यो चाहिँ आफै उम्रिन्छ क्या, अनि यस्तो थकरा सकरा लगाइदियो भने माथि माथि जाने हो। यो चाहिँ काँक्राको बुट्टा हेर्नु न। यो चाहिँ लेटस साग खासै मिठो नहुने चाहिँ पुरानो लाग्दैन, त्यही असिनाले झारेर बल्ल त्यो फर्सीको बुट्टा। यो चाहिँ लट्टे सागको बुट्टा, यो पनि मिठै हुन्छ साग नभए बेलामा। पहिला चाहिँ खान्थेँ, अहिले चाहिँ खासै बुट्टा नि छैन। टमाटरको बुट्टा नि भुइँमै हराइछ। ए, यो भला फर्सी त यति धेरै छैन क्या, पाउने कति धेरै फर्सी थियो, अन्त उम्रिनै नउम्रिने दुईचोटि किन्दा लिएर रोप्दा नि। त्यो पर चाहिँ प्याज लगाएर मकैभित्र त्यो नि हुन्न अब। यता हेर्नुहोस् त हजुर। ए मिस, ओइ, खाना पकाउनु लाग्यो? टमाटर टिपेको थिएँ मैले, टमाटर छाड्दैछु।
छैन।
म त यो ससेज रे, अनि आलुको तरकारी बनाउनु लाग्यो, अनि फेरि आमाले पनि तरकारी दिनुभएछ टियाना पाइजालाई। अब सबै खाने। शिवले के गर्नु अरे?
फेरि के भने
कहाँ हेरे खा मोबाइल पढ्नु लखा। शिव मेरो भाइको चाहिँ इक्जाम आउनु लखा नि, टियाना त मस्त छ कि छैन? पढ्नु पऱ्यो होइन? पढ्दाखेरि चाहिँ त के लाग्छ अरे? झ्याउ लाग्छ अरे पढ्दाखेरि।
के पढाइ?
खै के लाग्छ गरेर सोध। अब हामी चाहिँ तरकारी पकाउन लाग्छौँ, ससेज अनि आलुको। हात काट्ला है। किन कसो नगर क्या नानी। तरकारी। आमाले मासु दिनुभएको अहिले खाइसक्यो। भातसँग खाने होइन? हँ? टियाना चाहिँ यस्तो हो, कहिले मासु खान्छ, कहिले खान्न, के हो के हो। कसले ल्याएको मासु?
आमा बाबाले।
आमाले दिनुभएको। ल, लाइन पनि गयो। आयो ससेज र आलु, अनि चाहिँ हाम्रै बारीको काँक्रा, अनि यो चाहिँ आमाले दिनुभएको मासु, अनि यो चाहिँ दाल, यो भात, अनि यो खाने मान्छे।
खै खाना भनेको यो त काँक्रा।
खाना म मेरो ठाउँ हो।
दाल त कति पालो भएछ।
पाउतो त मेरो।
ल, ठग्छन् कि यहाँनिर आजकल, पहिला आफूले खान्थे। कसलाई?
अमिलो।
यही दिन्न। टमाटरको अमिलो लाग्यो, खानु। तातो तातो, मिठो भयो।
किन टोटे खायो मेरो? किन खायो मेरो टोटे?
मम्मी खानु न। होइन बा, उसो यहाँ बत्तीको आएको। ल कसरी तातो हो, पानी दिउँ म खाऊ। यो चाहिँ खिर हो, पूजा गरेको। हाम्रो टियाना चाहिँ कहाँ जाने पनि सुलुवा लगाएको रे? पूजा गएको चाराङकोट हुन्छ। पूजामा जाने पनि लुगा लगाएर त नगएको नि। टियाना चाहिँ राधा बिहारी बन्नु लागेको रे। कस्तो हुन्छ नि है। अनेक अनेक जान्छन्, अनेक अनेक। अब दिनभरि के गर्ने, बच्चालाई भुल्लाउने, यही हो काम। मोबाइल पनि कति हेर्दिने, धेरै मोबाइल हेर्दा आँखा बिग्र्छ रे।
मेरो पहिला साथीको त, मेरो साथीको मम्मीको त पहिला धेरै म हेरेको त आँखा बिगारी त मेरो साथीको मम्मीको त।
त्यसो चाहिँ धेरै मोबाइल हेर्नु न है। मरिछ।
गुरुङ बाबा मरो।
गुरुङ मरेको छन्। किन चाहिँ गुरुङको छिमेकीमा बसेको थाहा भयो म को मरा कस्तो गर्छन् भनेर। नजाम भने पनि अब जे देख्यो उही किनेर किन्ने भनेर हैरान पार्छन्। घरभित्र राख्दा नि के गरेर राख्ने, म यस्तै राख्छु त्यहाँनिर नि, नक्कल पारेर राखिदिने नि। ल।
आली आनी मेकअप गर्ने।
त्यसो त लाउने न अब बेबीले त।
आन्टु।
के पसिना आएर?
के लाई? के लाई र? मै।
ल। राधा बिहारी। खै खुट्टाको देखाऊ हातको। ल, यही हो हाम्रो आजको काम। के खाजा खाने हो त्यहाँ?
थुक्पा चाउमिन।
थुक्पा खाने हो? हामी चाहिँ थुक्पाको खाजा बनाउन खान हामीले त। ल, यो कोही चाहिँ आटाको चाउमिन छ, यो कोही चाहिँ मैदाको छ। र त्यहाँ चाहिँ छाटेर खान्छन्। यस्तो चाहिँ आटाको यो। आलु के जिरा धनियाँको मसला, बेसार, नुन, पानी लाउने, सिटी लाउने, पानी हालेर सिटी लगाउने अनि रेडी हुन्छ। ल, अब हामी खाजा पनि खायौँ। अब के गर्ने, काम नगरे पनि खानै पर्यो नि। अनि हामी चाहिँ थुक्पा बनाउन लाग्यो, बनाउन लाग्यो, बनाएको यो आलु र केराउको झोलमा अनि चाउमिन राखेर खाने, मिठो हुँदो रहेछ क्या। पहिला थाहा थिएन मलाई, युट्युबमा हेरेर थाहा पाएको, टिकटकमा हेरेर थाहा पाएर पकाएर खान्छ, मिठो हुन्छ।
मन छैन मलाई।
अनि केराउ चाहिँ हामीले गाउँबाट ल्याएको क्या। केराउको सिजन छ नि त गाउँमा, त्यो जौसँग केराउ लगाएको हुन्छ। अनि त्यही कुटेको छौँ। अनि केराउलाई चाहिँ हामीले कल्ला केराउ भन्छौँ। शिवा आगे खाने गाउँबाट। अब मेरो भाइ पनि आएको गाउँबाट, उता भित्र खाजा खाने छ। हाम्रो शिवा त नदेखाएको नि। कुन अब खाएर सुत्नुपर्छ हामी चाहिँ। यस्तै हो क्या त, खाँदा खाँदै फेरि खुलाइदेऊ न, खुलाइदेऊ न गर्ने कराउने। मैले चाहिँ थोरै छोपेर ल्याएँ है, झोल दिएर हालिदिन्छु। गर्मी छ अहिले त।
खुलाइदेऊ केटा। खुलाइदेऊ केटा र। खुलाइदेऊ केटा। के गर्छु फेरि? खुलाइदेऊ केटा। पापा।
साँझ पऱ्यो भने खालि पानी पर्छ, हेर्नु न बाहिर पानी परेछ। त्यहाँ चाहिँ मकै किन्न लिन्छन्। ए, मकै खाँदैछौँ ने। बाहिर चाहिँ पानी परेछ।
के खायो मेरो? नखा।
हजुर, छोडिन्छ खै। त्यहाँ त मलाई माया गर्नु त के गर्छु? बाई बाई, बाई बाई, हाम्रो भिडियो हेरिदिनु ल। होइन, बाई बाई, हाम्रो भिडियो हेरिदिनु ल।